नेपाली फिल्म हेर्ने चाहिँ दर्शकहरूको सङ्ख्या बढिरहेछ। नेपाली फिल्मलाई माया गर्नुपर्छ। नेपालमा पनि राम्रो राम्रो कन्टेन्ट निकालेर राम्रोसँग चाहिँ ट्यालेन्टेड मान्छेहरूले चाहिँ फिल्म बनाउँदैछन्। नयाँ नयाँ कलाकारहरू पनि आउँदैछन् होइन। नयाँ नयाँ अब मेरोमा पनि खारिएका नाटकका कलाकारहरू छन्, सबै नयाँ छन्। नयाँ भन्नाले एज अ कलाकारको रूपमा नयाँ होइन, सिनेमाको फिरफिरे फिरिरीमा चाहिँ नयाँ। उहाँहरूले चाहिँ 10-15 वर्षसम्म चाहिँ देश विदेशमा पनि नाटक देखाएर आइसक्नु भएको छ।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक क्षेत्रका व्यक्तित्वहरूसँग फरक विषयमा आधारित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ प्रोड्युसर तथा कलाकार मनोज कुमार अधिकारी। हामी आज गुड मर्निङ टुडेमा उहाँसँग कुराकानी गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, Thank you.
बसौँ, आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु। हजुर,
केमा व्यस्त हुनुहुन्छ अहिले? हामी चाहिँ चिया पिउँदै कुराकानी गर्छौँ बिहान, चिया पिउनुहुन्छ नि है?
अब यही ए हस् ल, thank you. हजुर,
कसरी बित्दैछ दिनहरू?
अहिले त अब यी माघ 4 गते नेपाली चलचित्र फिरफिरे फिरिरी रिलिज हुँदैछ, त्यसैको प्रमोसनमा व्यस्त छु।
हजुर हजुर, चिनी लिने गर्नु भएको छ है?
थोरै एकदमै।
यो चियाकै कुरा गर्दा चिया खाँदै कुराकानी गर्दैछौँ। प्रायः सबै नेपालीहरूलाई चाहिँ चिया अलिक मनपर्ने नै हुन्छ।
हजुर,
यहाँलाई चाहिँ के छ, चिया कतिको मनपर्छ?
चिया मनपर्छ मलाई। चिया अहिले त यो काठमाडौँमा चाहिँ देखिएको धेरै चाहिँ चिया पसलहरू खुलेका छन् ठाउँ ठाउँमा। स्पेसल चिया मात्रै पाइन्छ त्यहाँ, चिया र बिस्कुट अथवा चिया र सानो ऊहरू।
हो हो हो। चिया पसलकै कुरा गर्दा धेरै चिया पसलहरू अलिकति तनावको व्यवस्थापन गर्नको लागि, अलिकति साथीहरूसँग खुसियाली साट्नको लागि पनि अहिले धेरै चिया पसलमा चिया खाएर पनि कति धेरै मान्छेहरूको चाहिँ तनाव व्यवस्थापन हुने जस्तो कुराहरू हुन्छ होइन? यहाँको व्यक्तिगतमा चाहिँ के छ लिन्छ चाहिँ?
हजुर, अब तनाव भन्नाले म खास त्यस्तो तनावै लिन्न होइन।
हजुर।
म चाहिँ अब कुनै काममा कसैलाई भेट्नु पर्यो अथवा चिया पारखी हुनाले चिया खाने टाइममा चाहिँ पुग्छु।
जस चियालाई साथी चाहिँ बनाउनुहुन्छ यहाँले।
हजुर हजुर
हजुर, हामी यहाँले भर्खरै भन्नु पनि भयो फिरफिरे फिरिरीको रिलिज हुँदैछ, माघ 4 गते रिलिज हुँदैछ भन्नुभयो है।
हजुर, माघ 4 गते। हजुर,
यो खास कस्तो चलचित्र हो?
यो चाहिँ हामीले एउटा नयाँ जनरा क्रिएट गरेर बनाएको चलचित्र हो। अलिकति नयाँपन र नयाँ चिज चाहिँ नेपाली दर्शकहरूलाई दिउँ भनेर। यो चाहिँ एउटा साइकोलोजिकल हरर थिममा भनेको चाहिँ मनोवैज्ञानिक त्रासदीको थिमलाई लिएर त्यसमा चाहिँ हास्यरस मिसाएर कमेडी फिल्म बनाएका छौँ हामीले। केही भूतका कथाहरू पनि अनि त्यसमा चाहिँ हास्यरस मिलाएर बनाएका छौँ।
यो अलिकति नाम सुन्दा चाहिँ यसमा बढी चाहिँ कमेडी नै देख्न पाइन्छ जस्तो अनुभव हुन्छ होइन?
हजुर,
फिरफिरे फिरिरी, खासमा यो नाम चाहिँ कसरी भयो?
यो चाहिँ कस्तो भनेदेखि यो एउटा भूतको कथा प्लस चाहिँ एउटा कमेडी कथा भएको हुनाले अब भूत भन्नाले के बुझिन्छ भन्नाले भूत त हामीले कसैले देखेको छैन, भूत कस्तो हुन्छ भन्ने पनि थाहा छैन होइन। भूत भनेको एउटा हावा जस्तो लाग्छ, अनि फिरफिरेलाई केले घुमाउँछ? हावाले घुमाउँछ नि त। अनि त्यो यसमा चारवटा अरू पात्रहरू छन्, ती फिरफिरेका चारवटा त्यो कुनाहरू जस्ता गरेर त्यो हावाले चाहिँ फिरफिरेलाई घुमाइरहन्छ क्या, अनि त्यही भएर फिरफिरे फिरिरी भनेर राखेको।
मैले ट्रेलर पनि हेरेको थिएँ, यसमा अलिकति वैदेशिक रोजगारीको लागि विदेशी नै क्रमहरू अहिले त एउटा मुद्दा नै बनेको छैन, यसलाई पनि अलिकति समावेश गरेको जस्तो देखेको थिएँ मैले त्यो।
हजुर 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 हजुर। यसमा चाहिँ अब चारजना कलाकार पात्रहरू छन्, यही समाजका पात्रहरू। ती समाजका पात्रहरू चाहिँ अब विभिन्न पेसा अँगालेर बसेका, अब कोही विदेश जाने, कोही अब आफ्नो जीवनयापनको लागि ठगी गरेर बस्ने, तर चारैजना चाहिँ ठगिएर अथवा ठग्ने क्रममा चाहिँ हुन्छन् सबैजना होइन। त्यही कारणमा अनि यसले चाहिँ कोही चाहिँ अब विदेशी जाने चाहनामा पैसा फसाएर बसेका, त्यो धन आर्जन नगरिकन घर जान नसक्ने होइन, त्यस्ता किसिमका परिवेशहरू सबै समाएका छौँ हामीले।
कुन कुन हलमा चाहिँ लाग्दैछ अहिले?
यो नेपाल अधिराज्यका सम्पूर्ण हलमा क्युएफएक्सदेखि लिएर बिग मुभिजदेखि लिएर नेपाल अधिराज्यका प्रायः सबै हलमा लाग्छ।
यहाँले भन्नुभयो अलिकति मनोवैज्ञानिक अलिकति भूतको कथाहरू पनि समावेश भएको छ भनेर होइन?
हजुर
खासमा भूत हुन्छ भनिन्छ तर हुन्छ भन्ने एउटा मान्यता मात्र राख्न सकिन्छ होइन?
हजुर।
यहाँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा?
होइन, अब हाम्रो समाजमा चाहिँ पहिलादेखि नै पनि सानो सानो कुरामा अब तपाईँलाई पनि बच्चा बेलामा केही अब धेरै रुन्चे लाग्यो भन्छन् नि, ऊ गऱ्यो भने गएर चाहिँ के मन्ची दिने कि धुपसुप बाल्ने, कसै कहाँ देखाउन लाने, त्यसपछि बच्चा ठिक भयो भन्ने परम्पराहरू चलिरहेको छ होइन। अनि यो नेपालमा मात्रै होइन, संसारभरि नै एउटा चाहिँ अदृश्य शक्ति छ भन्ने किसिमको मान्यता छ नि त। जस्तो अब हामीले ईश्वरलाई पुज्छौँ भने त्यसको एउटा पोजिटिभ केही तत्त्वहरू यस समाजमा छ भनेदेखि त्यसको नेगेटिभ पक्ष पनि केही छ भन्ने मान्यता छ। अनि त्यस्ता अनुभवहरू चाहिँ अब धेरैले गरेको पनि सुनाउँछन् होइन। हामीलाई पनि कहिलेकाहीँ त्रासदीको अनुभव त्यस्तो हुन्छ है, मलाई चाहिँ बिलिभ लाग्छ।
जस्तो यहाँले अलिकति कुरा मोड्न चाहे, धेरै लोकप्रिय चलचित्रहरूमा नौडाँडा पारी, मङ्गलसूत्र जस्ता लोकप्रिय चलचित्रहरूमा कलाकारको रूपमा काम गर्नुभएको छ होइन?
हजुर हजुर
अहिले चलचित्र नै उत्पादन गरिसक्नु भएको छ।
हजुर।
कलाकारिताबाट उत्पादनमा मोडिँदा चाहिँ मोडिएको आफ्नो यो अनुभवलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब सुरुमा नौडाँडा पारी पनि मैले निर्माण नै गरेको हो, मङ्गलसूत्र पनि निर्माण नै गरेको हो एज अ कलाकारको रूपमा होइन।
ए हजुर हजुर।
अनि त्यसपछि मेरो विविध कारणले, मेरो आफ्नो पर्सनल कारणले र म चाहिँ अलिक धेरै ग्याप हुन गयो। अनि त्यो जुन कलाकार बन्ने, एउटा समाजमा हिरो बन्ने अथवा एउटा कलाकारिता देखाउने आफ्नो जुन भित्री चाहना, आफ्नो प्यासन हुन्छ नि, त्यो चाहिँ ब्रेक भएको थियो। अब चाहिँ भएन, फेरि गर्नु पर्यो भनेर फेरि सुरु गरेको छु।
कलाकारितामै लाग्नु भएको चाहिँ कति जति भयो अहिले?
म त कलाकारिताको जुन हुटुटी चाहिँ मलाई बच्चैदेखि थियो होइन। सानै बच्चादेखि पनि अब अलिकति खल्तीमा 50 पैसा हुँदाखेरि पनि त्यो बेला चाहिँ 35 पैसा 40 पैसाले त्यो थर्ड क्लास भन्नेको टिकट पाइन्थ्यो कि फिल्म हलमा होइन। त्यो बेला पनि त्यहाँ गएर नाइट सो भए पनि हिँडेर गएर 7-8 वर्षको उमेरमा पनि घरबाट चाहिँ नभनिकन चप्पलै नलाइकन गएर थर्ड क्लासमा गएर 40 पैसाको टिकट किनेर चाहिँ फिल्म हेर्ने चाहिँ त्यो फिल्म भनेपछि त्यस्तो किसिमको मेरो फिलिङ थियो, भित्रदेखि एकदम चाहना थियो होइन। अनि म भनौँ न स्कुलमा पढ्दा पनि स्कुलहरूमा पनि नाटकहरू गर्थेँ। त्यसपछि मैले धेरै नाटकहरू पनि गरेँ 50-51 सालतिर। अनि म भित्री रूपमा चाहिँ म कलाकार नै हो। यस, मेरो चाहना चाहिँ कलाकार बन्ने, आफ्नो कलाकारिता देखाउने नै हो।
हजुर, धेरैलाई त्यो आफ्नो भित्री रूपमा म के हो, म के चाहन्छु भनेर छुट्याउन अलिक गाह्रो नै हुन्छ होइन?
हजुर,
यहाँलाई चाहिँ कुन समयमा चाहिँ मलाई कलाकारितामा इन्ट्रेस्ट छ, मलाई कलाकारिता क्षेत्रमा जानु छ भन्ने एउटा अनुभव चाहिँ कुन समयमा भयो?
मलाई त त्यो बच्चैदेखि थियो क्या, जस्तो कलेजतिर प्रोग्राम हुँदाखेरि पनि ऊ हुँदाखेरि पनि त्यो कलाकारिता गर्ने त्यो एकदम बच्चैदेखि थियो होइन। त्यही भएर चाहिँ आफूले अलिकति सक्षम भएपछि चाहिँ सिनेमा गर्नुपर्छ भनेर सिनेमाहरू पनि बनाएँ। तर मेरो जीवनमा धेरै घटना दुर्घटनाहरू घटे, त्यसले गर्दा मैले यसलाई कन्टिन्युटी दिन पाइनँ। अनि बाहिर विदेशतिर पनि जानु पऱ्यो, अनि कामको सिलसिलामा पनि बाहिर गइयो। अनिखेर म पनि यस्तै टेलिभिजनमा, क्यानेडियन टेलिभिजनको नेपालको रिप्रेजेन्टेटिभको रूपमा काम गर्थेँ म यो पहिलो संविधान सभाको चुनावतिर। अनि विदेशी टिभी टेलिभिजनको च्यानलहरूतिर पनि काम गरेँ, डकुमेन्ट्रीहरू पनि थुप्रै बनाएँ। अनि यो सिनेमामा चाहिँ अब अनि त्यसपछि यो सिनेमाको यो रहर, यो हुटुटी सिनेमा भनेको अझै अध्ययन गर्नलाई मैले 2017मा न्युयोर्क फिल्म एकाडेमीमा पढेँ पनि, सिनेमा सम्बन्धी ग्रेजुएसन पनि गरेँ होइन। अनि त्यसपछि आएर सिनेमा गर्ने भनेको लकडाउन यताउताले गर्दाखेरि अलिकति मिलेको थिएन। अनि सबै कुरा सहज भएपछि अहिले बनाएको छु।
त्यस्तो कुनै मेन इन्सिडेन्ट छ जस्तै कसैको मुभी हेर्दै गर्दा होइन, चलचित्र हेर्दै गर्दा, हुन त बच्चैदेखि इन्ट्रेस्ट त भन्नुभयो होइन, या चलचित्र हेर्दै गर्दा चाहिँ त्यो आफूलाई आफ्नो त्यो भित्रको कलाकारिताको हुटुटी अझ बढेको त्यस्तो कुनै इन्सिडेन्ट छ?
ए त्यस्तो त कति छ कति छ नि, म त फिल्म हेर्न गएँ कि जस्तो कुनै फिल्म मन पऱ्यो भने त कति फेर हेरिदिन्थेँ, कति फेर क्या एकदम। अनि जस्तो शराबी भन्ने फिल्म चाहिँ कुमारी हलमा चलेको थियो पहिला, त्यो मैले करिब करिब 60 फेर हेरेँ होला। अनि मलाई सबै डायलगहरू कण्ठ हुन्थ्यो। अनिखेर त्यहाँ चाहिँ अब त्यहाँ कलाकारले डायलग बोल्नु अगाडि म सिटमा बसी बसी आफै डायलग बोल्थेँ कि हलमा।
जस्तो यहाँले बाहिरबाट गएर पनि अध्ययन गरेर पनि आएर पनि अहिले चलचित्र उत्पादनमा पनि साथसाथै उत्पादित चलचित्रमा कलाकारिता कलाकारको रूपमा पनि यहाँले भूमिका निर्वाह गर्नुभएको छैन।
हजुर
आफ्नै उत्पादनमा एउटा उत्पादकको जिम्मेवारी एउटा साइडमा ठुलो जिम्मेवारी छ होइन, प्लस त्यही चलचित्रमा कलाकारितामा पनि भूमिका निर्वाह गर्नु पर्यो होइन, कतिको गाह्रो वा चुनौती हुन्छ?
धेरै गाह्रो हुन्छ दुईवटा रोल निभाउन फिल्ममा होइन। प्रड्युसर भनेको प्रड्युसर आफ्नो ठाउँमा हुन्छ, उसको धेरै दायित्वहरू हुन्छ। अनि त्यसपछि कलाकार भनेको त कलाकार फुल फ्रेस मुडमा जम्मै एक्टिङ गरेर बस्नु पऱ्यो नि। त्यही भएर मैले चाहिँ सुटिङ अवधिभर यो स्क्रिप्टमा चाहिँ हामीले विशेष ध्यान दियौँ। स्क्रिप्टलाई धेरै दह्रो बनाउन धेरै चाहिँ हामी छलफल गरी गरी स्क्रिप्ट फाइनल गरिसकेपछि अनि त्यसमाथि हामीले वर्कसपहरू गऱ्यौँ होइन। अनि वर्कसपहरू गरेर चाहिँ सुटिङमा गयौँ। सुटिङमा जाँदा चाहिँ म पूर्ण रूपमा कलाकार भएर बसेँ, फुल रूपमा सम्पूर्ण कुराहरू जस्तो डाइरेक्सन पक्षहरूको प्रोडक्सन गर्ने प्रोडक्सन कन्ट्रोलरहरूदेखि लिएर प्रोडक्सन म्यानेजरहरूलाई उनीहरूलाई जिम्मा दिएर म चाहिँ पूर्ण रूपमा कलाकार भएर बसेँ सुटिङ अवधिसम्म चाहिँ। अनि सुटिङ पछि चाहिँ गर्नुपर्ने कार्यहरू त छँदैछ एज अ प्रड्युसरको रूपमा।
यहाँले पहिलोचोटि जब एज अ कलाकारको रूपमा चलचित्रमा काम गर्नुभयो, पहिलोचोटि नै उत्पादन गर्नुभयो या कलाकारबाट प्रवेश गर्नुभयो?
अनि पहिला मैले एक दुईवटा टेलिसिरियलहरू खेलेको थिएँ, टेलिफिल्महरू खेलेँ होइन, दुई चारवटा टेलिफिल्महरू खेलेको थिएँ, जस्तो एक शहरमा एक कोठा देखि लिएर एक दुईवटा अरू चाहिँ युएसआइडीको प्रोजेक्टहरूमा काम गरेको थिएँ। अनि त्यसपछि चाहिँ मैले नौडाँडा पारी चाहिँ आफैले बनाएको हो।
यहाँले त्यति बेला महानायक राजेश हमाल, निर शाह जस्ता वरिष्ठ कलाकारहरूसँग काम पनि गर्नुभयो होइन?
निर शाहसँग चाहिँ खेलिनँ मैले, रवि शाहसँग गरेर, रवि शाह हुनुहुन्थ्यो नौडाँडा पारीमा।
रवि शाहसँग, हजुर हजुर
अनि मङ्गलसूत्रमा चाहिँ राजेश दाई, म, विपना, सुनिल थापा आदि थियौँ।
हजुर। ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ अहिले?
त्यो दिनहरू चाहिँ एकदम अब त्यो एकदम रमाइलो लाग्छ कि त्यो सुनेर। फिल्म पनि काम पनि गरियो, फिल्म पनि राम्रोसँग चलेको थियो होइन। त्यो त एकदम रमाइलो लाग्छ नि, आफूले गरेको काम सफल भएपछि रमाइलो लाग्छ। अहिले पनि चाहिँ अब यो सिनेमा गर्नु पाउँदा असाध्यै रमाइलो लागिरहेछ क्या, आफ्नो मनको चाहना चाहिँ पुरा भएको जस्तो फिल भइरहेछ।
अहिले यो फिरफिरे फिरिरीको उत्पादनमा सँगसँगै कलाकारमा पनि कलाकारिताको यो अनुभवलाई पनि केही सुनाइदिनुहोस् न।
हजुर, अब उत्पादन गर्ने भनेको चाहिँ एज अ प्रड्युस गर्ने भनेको कुरा चाहिँ निकै जटिल कुरा हो। मलाई चाहिँ कस्तो लाग्छ भने संसारमा कुनै पनि गाह्रो काम छ अथवा चाहिँ एकदम जटिल कामहरू छन् भने त्यो सिनेमा बनाउने नै हो, किनभने त्यसको प्रोसेस धेरै लामो हुन्छ। त्यसमा चाहिँ अनि त्यसको साथसाथै ट्यालेन्ट पनि चाहिन्छ कि त्यसमा धेरै किसिमका सोचहरू पनि सोच्नुपर्छ, धेरै किसिमको ट्यालेन्टहरू पनि चाहिन्छ। अनि त्यो एउटा पक्ष भयो। अनि त्यसपछि लाएर त्यसका मार्केटिङका पक्षहरू भए, हलहरूसँग नेगोसिएसन गर्ने, हलहरू मिलाउने कुरादेखि लिएर डिस्ट्रिब्युटर मिलाउनेदेखि लिएर धेरै कुराहरू, पब्लिसिटीका कुराहरू पनि धेरै कुराहरू हुन्छन्। त्यसको अलावा कलाकारिता भनेको चाहिँ एकदम मनोभावले, भावनाले गर्ने चिज हो, भित्रदेखि उजागर भएर आउनुपर्छ होइन। अनि त्यसलाई चाहिँ आफूले गर्ने अरू कामहरूले डिस्टर्ब गर्नु हुँदैन। जस्तो क्यामेराको अगाडि बसिसकेपछि, गरिसकेपछि चाहिँ पूर्ण रूपमा चाहिँ फिलिङहरू ल्याउन सक्ने हुनुपर्छ। अब त्यो प्रड्युस गर्दाखेरिको अरू टेन्सनहरू चाहिँ आफूले बर्डन लिनु हुँदैन।
जस्तो फिलिङ्स ल्याउने कुरामा नै कहिलेकाहीँ कतिपय कुराहरूमा व्यक्तिगत कुराहरूले तनाव भइरहेको हुन्छ अथवा अरू नै केही भई फिलिङ्स मतलब इमोसनली अलिकति डाउन भइरहेको अवस्था पनि हुन्छ।
हजुर
त्यति बेला चाहिँ जस्तो चलचित्रमा जस्तो क्यारेक्टर छ त्यो क्यारेक्टरमा आउनुपर्ने नै हुन्छ होइन।
हजुर।
कहिलेकाहीँ चाहिँ कतिको अप्ठ्यारो लाग्छ कि लाग्दैन यहाँलाई, कस्तो हुन्छ?
अब मलाई चाहिँ अहिलेसम्म त्यो क्यामेराको अगाडि बसिसकेपछि चाहिँ म सबै कुरा बिर्सिन्छु, त्यो क्यारेक्टरमै बित्छु होइन। तर कहिलेकाहीँ बाहिरी वातावरणले चाहिँ अलिकति अप्ठ्यारो पार्छ क्या। जस्तो हामीले यो फिरफिरे फिरिरी फिल्म चाहिँ माडीमा सुटिङ गरेको, वैशाखको 20 गतेदेखि हामीले करिब करिब जेठको 15सम्म 25 दिन जति सुटिङ गऱ्यौँ होइन। अनि सुरु सुरुमा त ठिकै लाग्यो, बिचमा गएपछि प्रचण्ड गर्मी, 40 डिग्रीको गर्मी, अनिखेर बगरमा सुटिङ गर्नुपर्ने, बालुवामा सुटिङ गर्नुपर्ने, त्यो पनि अलिअलि ठेलाठेल फाइटहरूको सिन, त्यहाँ लडीबुडी गर्नुपर्ने सिनहरू होइन। त्यस्तो बेलामा बाहिरी वातावरणले चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ क्या। अनि जस्तो अनि प्रचण्ड गर्मीमा गर्मीले धपधप पसिना आएको, मेकअप पनि बिग्रेको हुने, अनि त्यसमा चाहिँ अब हिरोइनसँग एक्टिङ गर्नुपर्ने, हिरोइनसँगको प्रेमको फिलिङ निकाल्नुपर्ने, त्यो चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अलिकति बाहिरी वातावरणले चाहिँ अलिकति असर गर्दो रहेछ।
जस्तो हामी दर्शकले हेर्दा त्यो हिउँमा, पानीमा, चिसोमा, आगोमा सबै एकदम राम्रो सजिलो तरिकाले हेर्छौँ नि त होइन, तर सुटिङ गर्नको लागि चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर, नितान्त गाह्रो हुन्छ।
जस्तो अन्य कलाकारहरूले पनि कहिलेकाहीँ हुन्छ नि, अब यहाँ उत्पादक भएकोले हिसाबले पनि कलाकारहरूले उहाँहरूको जस्तो अब मौसमले गर्दा कति च्यालेन्ज भइरहेको हुन्छ, स्वास्थ्यमा च्यालेन्ज भइरहेको हुन्छ होइन, त्यो व्यवस्थापन गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर।
होइन, यो फिल्ममा चाहिँ
कहिलेकाहीँ मौसमले गर्दा बिरामी नै भएर अलिकति फिल्मको सुटिङले रोक्नुपर्ने त्यस्तो अवस्थाहरू पनि आउँछ?
अब आउँछ नि, त्यो त मानवीय त्यो उसलाई त अथवा दैवी प्रकोपदेखि लिएर त कसैले केही गर्न सक्दैन। अनि कलाकारहरूलाई त्यस्तो छ भनेदेखि त उनीहरूलाई जबरजस्ती गराउने कुरा पनि आउँदैन। अनि त्यसमा केही ब्रेक गरेर वरेर उहाँहरूले गर्न सक्छु भन्यो भने गराउने हो।
हो, फेरि अलिकति
आर्टिस्टको मुड त एनी टाइम फ्रेस भइरहनु पऱ्यो नि सुटिङको बेलामा।
जस्तो मुड फ्रेस, आर्टिस्टको मुड फ्रेस गराउनको लागि चाहिँ अलिकति उत्पादक टिमहरूले चाहिँ अलिक कस्तो कार्यक्रमहरू गर्नुहुन्छ?
अब यो हाम्रो यो फेरि फेरिमा चाहिँ यो कमेडी फिल्म भएको हुनाले अनिखेर सिन आयो कि रमाइलो लाग्ने सबैलाई, अनि त्यस सबै फ्रेस हुने कि। अब कलाकार पनि हाँसेको छ, सिन गर्दाखेरि एकदम फिलिङमा हाँसी हाँसी गरेको छ, त्यसपछि क्रु मेम्बरहरू पनि सबै सिन गरिसकेपछि सबै हाँस्छन् होइन, अनि त्यो एकदम रमाइलो हाँस्ने मुमेन्टहरू भयो कि, त्यसले गर्दा चाहिँ सजिलो भयो।
यहाँले अघि हलहरूको कुरा पनि गर्नुभएको थियो होइन, अहिले त नेपाली चलचित्रहरू पनि एकदम धेरै आइरहेको पनि छ, चलिरहेको पनि छ, साथसाथै विदेशी चलचित्रहरू पनि त्यत्तिकै छ होइन।
हजुर,
यो हलको व्यवस्थापन गर्नको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ नेपाली चलचित्रको लागि?
नेपाली चलचित्रहरूको लागि चाहिँ अब मैले प्रड्युस गर्ने हो, त्यसपछि मैले वितरकसँग एग्रिमेन्ट गरेको छु, वितरकले हल मिलाउने हो होइन। अनि अब कहिलेकाहीँ यो हिन्दी फिल्महरू आउँदाखेरि, विदेशी फिल्महरू आउँदाखेरि चाहिँ अनिखेर हलहरूकोले चाहिँ सोहरू दिन अलिक कम हुने, धेरै फिल्म एकैचोटि हिन्दी फिल्महरू आए अथवा नेपाली फिल्म पनि धेरै भयो भने सो दिन गाह्रो हुँदो रहेछ। तर त्यो चाहिँ व्यवस्थापन मिलिरहेछ अहिले, मैले चाहिँ पाएको छु राम्रैसँग।
जस्तो नेपाली दर्शकहरूले चलचित्र यहाँले व्यक्तिगत रूपमा पाउनुभएको चाहिँ नेपाली चलचित्रको मोह नेपाली दर्शकमा चाहिँ कतिको पाउनुभएको छ यहाँले?
अहिले त चलचित्रको कन्टेन्ट राम्रो हुनु पर्यो, कलाकारहरूको अभिनय राम्रो हुनु पर्यो, दर्शकलाई मन परेपछि त बाढी नै लाग्दो रहेछ नि त हलमा। पछिल्ला चलचित्रहरूले त्यो प्रमाणित गरे नि त। नेपाली फिल्म हेर्ने चाहिँ दर्शकहरूको सङ्ख्या बढिरहेछ, नेपाली फिल्मलाई माया गर्नुपर्छ। नेपालमा पनि राम्रो राम्रो कन्टेन्ट निकालेर राम्रोसँग चाहिँ ट्यालेन्टेड मान्छेहरूले चाहिँ फिल्म बनाउँदैछन्, नयाँ नयाँ कलाकारहरू पनि आउँदैछन् होइन। नयाँ नयाँ अब मेरोमा पनि खारिएका नाटकका कलाकारहरू छन्, सबै नयाँ छन्। नयाँ भन्नाले एज अ कलाकारको रूपमा नयाँ होइन, सिनेमाको फिरफिरेमा चाहिँ नयाँ। उहाँहरूले चाहिँ 10-15 वर्षसम्म चाहिँ देश विदेशमा पनि नाटक देखाएर आइसक्नु भएको छ, दशौँ वर्षदेखि चाहिँ नाटक फिल्ममा लागिरहनु भएको छ। अनि उहाँहरूको अभिनयमा पनि एकदम नेचुरलपन आउँछ क्या, बनावटी त्यस्तो फिल्ममा गरेको जस्तो होइन। अनि त्यही भएर मैले नाटकका कलाकारहरूलाई, नयाँ नयाँ कलाकारहरूलाई लिएर गरेको छु।
जस्तै कलाकारकै कुरा गर्दा अहिले भर्खरै नयाँ आउनुहुने अथवा आउन चाहनु हुने कलाकारहरूलाई चाहिँ कतिको सम्भावना छ यो नेपाली चलचित्र क्षेत्रमा, कलाकारिता क्षेत्रमा?
अनि सबै क्षेत्रमा नयाँपनलाई नै चाहन्छन् मान्छेहरूले अहिले। मानवीय सभ्यताको नेचरै के हो भने नयाँ नयाँ चिजको इन्भेन्सन गर्ने, नयाँ चिज हेर्ने, नयाँ ठाउँ जाने, त्यो किसिमको परिपाटी अहिले त्यो मानवको चाहिँ नेचरै हो। तपाईँलाई पनि त कहीँ कहीँ नयाँ ठाउँमा जानु मन लाग्छ होला, नयाँ नयाँ मान्छे भेट्न मन लाग्छ होला होइन, अब नयाँ स्वादको खानेकुरा खान मन लाग्छ होला। त्यस्तै गरेर यो नयाँलाई चाहिँ नयाँ मान्छे आएर पर्फेक्ट भए, उनीहरूले अभिनय राम्रो छ, सिनेमाको कन्टेन्ट राम्रो छ र उनीहरूले त्यो आफ्नो चरित्रलाई न्याय गरेका छन् भने उनीहरूलाई एकदम सफल हुन्छन्। एकदम नयाँ नै हो चाहने मान्छेहरूले अहिले।
अहिले यहाँलाई कुनै कलाकार अथवा कुनै पनि नेपाली चलचित्रको कलाकारलाई, एकजना कलाकारलाई छान्नु भन्यो भने चाहिँ यहाँले कसलाई छान्नुहुन्छ?
त्यो त पहिला मैले स्क्रिप्ट छान्छु, अनि स्क्रिप्ट हेरिसकेपछि त्यसमा त्यो क्यारेक्टरमा को सुट हुन्छ उसलाई छान्छु। अब
स्क्रिप्टको लागि हजुर त्यो पनि ठिकै हो, स्क्रिप्टको लागि भन्दा पनि यहाँलाई अहिले यहाँले व्यक्तिगत रूपमा राम्रो लागेको कलाकारलाई, कोही कलाकारलाई छान्नु भन्यो भने चाहिँ कसलाई लिनुहुन्छ? राम्रो चाहिँ यहाँलाई को लागेको छ अहिले?
पुराना कलाकारहरू कि नयाँ नयाँ कलाकारहरू कि,
नयाँ कलाकारमै भनिदिनुहोस् न।
अब जस्तो मलाई मनपर्ने त हरिवंश दाई होइन, म त उहाँको एकदम ग्रेट फ्यानै हो। अनि त्यसपछि दीपक राजगिरी उहाँहरू होइन। अब नयाँमा चाहिँ मलाई प्रदीप खड्का चाहिँ अलि मनपर्छ, अनि उहाँहरू नै हो।
पुरानो कलाकार छान्नु पर्यो भने चाहिँ?
पुराना कलाकार त सबै पोख्त छन्, उहाँहरूसँग काम गर्न पाएँ, उहाँहरूलाई छान्न पाएँ त म होइन सबैलाई छानिहाल्छु नि।
यहाँ चाहिँ जस्तो अलिकति पहिला सुरु सुरुमा कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दा अलिकति कसकोबाट चाहिँ बढी प्रभावित हुनुभएको थियो?
म त नेपालमा त हरि दाई नै हो, हरिवंश आचार्य। उहाँ त कस्तो भने विदेशमा भए त इन्टरनेसनल त्यो पर्सनालिटी हुने खाले कलाकार जस्तो लाग्छ कि उहाँ मलाई।
जस्तो अहिले फेरि यता मोडिन चाहेँ म, फेरि उत्पादकैतिर गएँ होइन।
हजुर।
अहिले कलाकारिता क्षेत्रमा अथवा चलचित्रमा लगानी लगाएर होइन उत्पादन गर्नु चाहिँ कतिको सम्भावना कतिको छ? उत्पादन गरेर चलचित्र बनाएपछिको सम्भावना नेपालमा कस्तो देख्नु भएको छ, अहिले कस्तो छ?
सम्भावना कस्तो छ भने बनाउँदाखेरि हामीले हाम्रो प्रडक्टलाई ध्यान दिने हो। हामीले स्क्रिप्टलाई एकदम, स्क्रिप्ट भनेको सिनेमाको आत्मा हो होइन, त्यो स्क्रिप्टलाई मजबुत बनाउने, कथा राम्रो बनाउने, नेपालीपनको नेपाली कथाहरूलाई नेपाली समाजबाट चाहिँ कथा निकाल्ने, त्यो कथालाई एकदम चुस्त स्फूर्त बनाउने, त्यसपछि त्यसमा लाग्ने क्यारेक्टरहरूलाई ट्यालेन्ट छान्ने के, स्क्रिप्ट बनाइसकेपछि ट्यालेन्टहरू लिने होइन, अथवा कलाकारहरूलाई लिने, त्यसमा जो क्यारेक्टरहरू फिट हुन्छ त्यो लिने, त्यसपछि चाहिँ अब आफूले सके जति मार्केटिङहरू गर्ने, सबै गर्ने, अनि दर्शक माझ पठाउने।
अहिले जस्तो नेपाली दर्शकहरूले, युवाहरूले, विशेष गरी युवाकै जमात ठुलो छ होइन, युवाहरूले चाहिँ कस्तो कथा खोजिरहनु भएको जस्तो लाग्छ यहाँलाई?
अहिले अब त्यसमा आफ्नो इन्ट्रेस्ट पनि हुन्छ होइन। कथा चाहिँ नेपालमा चाहिँ नेपाली परिवेशकै कथा हुनु पर्यो, नेपाली माटोको, नेपाली समाजलाई प्रतिनिधित्व गर्ने नेपाली माटो बोल्ने चाहिँ कथा हुनु पर्यो। अनि अलिअलि त्यसमा चाहिँ सस्पेन्स थ्रिलरहरू राखेर होइन, मानवीय संवेदनाहरू राखेका कथाहरूलाई छोएर अनिखेर बढी चाहिँ कमेडी नै मन पराउनुहुन्छ जस्तो लाग्छ।
जस्तो अहिले यो चलचित्र फिरफिरे फिरिमा पनि अलिकति समावेश छ, जस्तो वैदेशिक रोजगारीको लागि जानुपर्ने बाध्यताहरू होइन, अहिले भनि नै सके मुद्दा नै बनिसकेको छ विदेशी नै एउटा।
हजुर हजुर
यहाँलाई चाहिँ के लाग्छ, अहिले यो युवाहरू विदेश पलायन भइरहनु भएको छ, सम्भावना नै छैन भनेर धेरै पलायन भइरहनु भएको छ, उहाँहरूलाई यहाँले चाहिँ के भन्नुहुन्छ, यहाँको अनुभवले चाहिँ के बताउँछ?
हजुर। अब यो विदेश पलायन हुने भनेको चाहिँ अब सामान्य कुरा हो खासै भन्ने हो भनेदेखि, तर हाम्रो देशमा चाहिँ यति युवाहरू खालि अरू काम नभएर विदेशै जान मात्रै खोज्नुभयो कि होइन। जस्तो युरोपमा पनि धेरै मान्छेहरू अमेरिका जान्छन्, जस्तो मान्छेहरूको माइग्रेसन चाहिँ चाइनिजहरू पनि बाहिर गएका छन्, इन्डियनहरू पनि बाहिर गएका छन्। मान्छेहरू यो बाहिर विदेशमा जाने माइग्रेसन हुने यो ग्लोबल उसमा चाहिँ अहिले सामान्य कुरा हो हुन चाहिँ। तर हाम्रो देशमा चाहिँ कस्तो छ भने यहाँ भएका ट्यालेन्ट मान्छेहरू पनि जान थाले कि यहाँ रोकिने अरू विकल्पहरू केही पनि रहेन उहाँहरूलाई। त्यो चाहिँ हाम्रो दुःखको कुरा हो। केही समय जानु अथवा केही मात्रामा जानु राम्रै कुरा हो। अब गल्फतिर गएर काम गरेर सिप सिकेर आउनु, फेरि यहाँ कामहरू गर्नु राम्रै कुरा हो। अहिले त यस्तो भयो कि जस्तो युरोपतिर गएपछि मान्छे उतै बस्न थाले होइन, अनि यहाँ चाहिँ बिस्तारै बिस्तारै चाहिँ एकदम यो एज ग्यापहरू हुन थाल्यो, त्यो युवाहरू चाहिँ पलायन हुने स्थितिहरू चाहिँ धेरै आउन थाले, किनभने अरू रोजगारीका पाटाहरू र अरू सिम्टमहरू र पढे लेखेका मान्छेहरूलाई पनि राम्रो अपर्च्युनिटीहरू यहाँ त्यति हुन सकेको छैन।
हामी झन्डै अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ कार्यक्रमको।
हजुर
यहाँले धेरै अनुभवहरू बटुलिसक्नु भएको छ, देश विदेशमा गएर अध्ययन पनि गर्नुभएको छ, प्लस अनुभव पनि प्राप्त गर्नुभएको छ, कलाकारिता सँगसँगै फिल्म उत्पादनमा पनि लागिरहनु भएको छ।
हजुर हजुर।
यहाँलाई के सोध्न चाहेँ भने यहाँको व्यक्तिगत विचारमा सफलता चाहिँ के हो?
सफलता भनेको चाहिँ आफूले गर्ने कर्म हो होइन। सफलता भनेको चाहिँ आफूले गरेको कर्म अनि कर्मबाट पाउने फल हो होइन। तर त्यो भनिन्छ नि हाम्रो उसमा, कर्म गर्नु फलको आश नगर्नु भनेर, अनि आफूले 100% दिएर आफ्नो कर्म गर्नु पर्यो होइन। अनि त्यो कर्म गर्नु नै सफलता हो खास। अनि त्यसको परिणाम चाहिँ के आउँछ आफूलाई थाहा हुँदैन। राम्रो कर्म गर्नु नै सफलता हो।
खुसी चाहिँ कसरी बन्न सकिन्छ?
खुसी त अब मानिसको आफ्नो नेचरमा बन्न सकिन्छ होइन। आफ्नो नेचर हुन्छ खुसी बन्ने नहुने, अब धेरै चाहिँ स्ट्रेस लिइरहने त्यस्ता किसिमको फिल्महरू प्रत्येक मान्छे मान्छेमा फरक हुन्छन्। तर म चाहिँ कस्तो छ भनेदेखि म चाहिँ कुनै पनि सानो सानो कुरामा पनि खुसी हुन्छु कि कुनै कुनै किसिमको कुरा अब जस्तो यो फिरफिरे फिरिरी एकदम राम्रोसँग चल्यो, ऊ राम्रो भने ठुलो पार्टी दिएर भयङ्कर दिएर खुसी भइन्न, तपाईँसँग बसेर यस्तै चिया खाएर पनि खुसी बाँड्न सकिन्छ कि एउटा चियामा नै खुसी साट्न सकिन्छ।
हजुर, कार्यक्रमको समय सकिसकेको छ, कार्यक्रममा समय मिलाएर आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए हस्, मलाई पनि यहाँ बोलाएर यो टिभी टुडेले चलचित्र फिरफिरे सम्बन्धी सम्पूर्ण दर्शकहरूमाझ चाहिँ आफ्ना कुराहरू राख्न दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त।
हस्।
आज हामीसँग हुनुहुन्थ्यो प्रोड्युसर तथा कलाकार मनोज कुमार अधिकारी। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। कार्यक्रमको समय सकिसकेको छ, बिदा माग्न चाहन्छौँ। नमस्कार।